भुपेन्द्र जेरीको पछि लाग्दा आज यो अवस्थामा पुगेका छन्। आखिर भुपेन्द्रले आफ्नो श्रीमती हुँदा हुँदै जेरीको पछि लाग्दा जेरीको बाउले भुपेन्द्रलाई गुन्डा लगाएर कुटपिट गराएका थिए र मरणासन्न हुने गरी कुटेर रोडको छेउमा फालिदिएका थिए। अचानक भुन्टी र भुन्टीको दाजु टोकले त्यहाँ पुगेपछि भुपेन्द्रलाई बचाउन सफल भएका थिए। आखिर टोकलेले त मानेको थिएन, यस्तो पापी अपराधीलाई किन हस्पिटल लानु, जेसुकै होस् मरे मरोस् भन्दै आफ्नो बहिनीलाई भनिरहेका हुन्छन्। तर भुन्टीले भनिरहेकी हुन्छन्, होइन दाजु, जे जस्तो भए पनि उहाँको सिउँदोको सिन्दुर लगाएको छु, उहाँले माया गरे तापनि नगरे तापनि म उहाँको श्रीमतीको भूमिका निर्वाह गर्छु, जे जस्तो गरे पनि उहाँलाई बचाउनु पर्छ दाजु भन्दै दुईजना मिलेर हस्पिटल लिएर गए। र आखिर भुपेन्द्रको धेरै समयपछि ब्लड दिएर भुन्टीले ब्लड दिएपछि होसमा त आए, तर भुपेन्द्रको बोली आउन सकेन र भुन्टीले हरेक कुराहरू भनिरहेका, उहाँलाई मैले ब्लड दिएको कुराहरू थाहा नदिनुहोला भन्दै उहाँले मैले ब्लड दिएको थाहा पायो भने फेरि उहाँले नराम्रो सोच्नुहुन्छ भन्दै नर्सहरूसँग कुरा गरिरहेका थिए। तर त्यो सबै कुराहरू भुपेन्द्रले सुनिरहेका हुन्छन् र भुपेन्द्रको बोली मात्रै आइरहेको हुँदैन, आँखाबाट पिल पिल आँसु झारिरहेका हुन्छन्। यति सोझी मेरो श्रीमतीलाई मैले धोका दिन खोज्दाखेरि आज यो मेरो हालतमा पुगेको छु भन्दै भुपेन्द्रले सोचिरहेका हुन्छन्। उता भुपेन्द्रको आमा र बहिनी भूमिका भने भूमिकाको बिहेको लागि सरसामान लत्ता कपडाहरू किन्नको लागि आफ्नै जेठी बुहारीकोमा पुगेका थिए। तर सबै कोसेलीहरू लिएर गएका, मेरो नातिले खाओस् भनी घिउ र लोकल चामल लिएर गएका ती भुपेन्द्रको आमा र बहिनीलाई भुपेन्द्रको भाउजूले भने, यो चप्पल लगाएर तिमीहरूलाई अलिकति पनि अनुशासन छैन, सहरमा कसरी बस्नुपर्छ, सहरको घरभित्र कसरी भित्र छिर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छैन, यहाँ खुरुक्क सफा गरेर यहाँबाट निस्केर गइहाल्नु भन्दै त्यहाँबाट निकालिदिए। सरसफाइ गरेर आमा छोरी बाहिर निस्कँदै गर्दा माथिबाट झोला फालेर टाउकोमै लाग्ने गरी फालिदिएपछि दुईजना त्यहाँबाट निस्केर आफ्नो मितिनीको घरतर्फ लागिरहेका हुन्छन्। र यता टोकले र पुर्णिमाको सम्बन्ध भने पुनर्मिलन भइसकेको छ भने अब टोकले र पुर्णिमाले पनि टोकले समक्ष माफी माग्दै अब तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्दै टोकले र पुर्णिमा अगाडि सम्बन्ध बढाइसकेका छन् भने अब भुन्टी र भुपेन्द्रको सम्बन्ध कहिले पुनर्मिलन हुन्छ होला या भुपेन्द्रको बोली आउँछ कि आउँदैन। अब पक्कै पनि भुपेन्द्रले धेरै कुराहरू सोचेर भुन्टीलाई नै पुनर्मिलन गर्दै र माया गर्नेछ भनी पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छौँ। हस्त सेवारो, नमस्ते।